शनिबार मिडिया स्कुलको आयोजनामा पशुपति मित्र माध्यमिक विद्यालयमा भएको कार्यक्रममा उदारवादी अर्थशास्त्री डाक्टर भोलानाथ चालिसेको स्मरणमा आयोजित उदारवाद आजको सान्दर्भिकता विषय कार्यक्रममा सम्बोधन गर्दै पूर्व अर्थमन्त्री डाक्टर महतले निजी क्षेत्रको स्वतन्त्रतामा मात्र आर्थिक विकास र समृद्धि हासिल हुन सक्ने बताउनुभयो। पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढे मात्र औद्योगिक क्षेत्रको विकास सम्भव हुने बताउनुभयो।
What is socialism in the changing world? अहिलेको संसारको सोसियलिजम भने के हो? अहिलेको संसारको क्यापिटलिजम भने के हो? हिजोको क्लासिकल सोसियलिजम पनि अहिलेको संसारमा छैन, क्लासिकल क्यापिटलिजम पनि संसारमा छैन। यहाँ नबुझ्नेहरू चाहिँ के संसारमा बुझेका छन् भने हिजोकै क्यापिटलिजम, हिजोकै सोसियलिजम। क्यापिटलिजम भनेपछि सबै कुरा सरकारले नियन्त्रण गर्नुपर्छ, उत्पादनका साधनहरू सामाजिकरण गर्नुपर्छ।
अर्थविदहरूले बजेट निर्माणलाई पारदर्शी तरिकाबाट अघि बढाउन सके मात्र विकास र योजनाको प्रतिफल तल्लो तहसम्म पुग्ने बताउनुभयो। पूर्व महालेखा परीक्षक भानुप्रसाद आचार्यले सरकारी खर्चको प्रभावकारिता र पारदर्शितामा जोड दिँदै आर्थिक प्रशासनको जिम्मेवारीको विषयमा चर्चा गर्नुभयो। कार्यक्रममा पूर्व सचिव विमल वाग्लेले मुलुकको प्रशासनिक क्षेत्रले निर्णय प्रक्रियामा अपनाउनु पर्ने पारदर्शिता र कर्मचारी तन्त्रलाई हस्तक्षेप मुक्त बनाउनु पर्ने बताउनुभयो। नेपाल आर्थिक पत्रकार समाजले हरेक वर्ष बजार अर्थतन्त्रमा कलम चलाउने सञ्चारकर्मीलाई डाक्टर भोलानाथ चालिसे उदारवाद आर्थिक पत्रकारिता अवार्डबाट पुरस्कृत गर्ने घोषणा गरेको छ। अन्तर्क्रिया कार्यक्रममा कृषि वैज्ञानिक भोलामान सिंह बस्नेत, सुरक्षाविद गोपाल राज पोखरेल, लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष गजेन्द्र कुमार लामा, समृद्धि फाउन्डेसनबाट दिपेन्द्र चौलागाई, पशुपति मित्र माध्यमिक विद्यालयका प्राचार्य घनश्याम काफ्ले र दिवाकर चालिसेले नेपालको अर्थतन्त्रमा उदारवादको सान्दर्भिकताको चर्चा गर्नुभयो।